नमस्ते, म सुरेश पुन तपाईहरुको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ यो भिडियोलाई पनि तपाईहरुले अघिल्लो भिडियो झैँ धेरैभन्दा धेरै माया दिनुहुनेछ। आज विश्वकै अर्थतन्त्र कोरोना भाइरसको महामारीको कारण ठप्प छ। हाम्रो देशमा पनि कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 407 पुगिसकेको अवस्था छ। प्राय ठप्प रहेको आर्थिक गतिविधिको कारण दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नेहरू प्रत्यक्ष मारमा परेका छन्। रोगले भन्दा भोकले डर भइसकेको यस विषम परिस्थितिमा अन्य ठूला आर्थिक हैसियत भएका देशहरू जस्तो हाम्रो देशले कुनै ठोस प्याकेज ल्याउन सकेको अवस्था छैन। थोरै नै भए पनि गाउँ गाउँमा राहत पुगोस् भनेर तिनै तहका सरकारले मिलेर बल्ल बल्ल पठाइएको राहतमा पनि ठूलो अनियमितता भएको पाइएको छ। कुरा सप्तरी जिल्ला हनुमाननगर कङ्कालिनी नगरपालिका वडा नम्बर 1 को हो, जहाँ प्रति परिवार 1150 रुपियाँ बराबरको राहत प्याकेज वितरण गरिएको थियो, जसमा 15 किलो चामल, 2 किलो दाल, 1 लिटर खाने तेल र 1 किलो नुन वितरण गरिएको थियो। विषम परिस्थितिमा राहत वितरण हुन थाहा पाएपछि पुगेका पीडितहरू वडा अध्यक्ष भीमराज मण्डलको लाठीसहितको हप्की थप्कीपछि खाली हात फर्किनु परेको छ। राहत लिनेहरूको लामो सूचीमा भने हुने खाने पहुँचवालाको नाम नै धेरै देखिएको छ। अध्यक्ष मण्डलकै भाइ बुहारी इन्द्रदेवी मण्डलको नामबाट सञ्जय ठाकुरले राहत लिएको पाइएको छ। त्यस्तै वडा सदस्य सञ्जय खड्काको काकाहरू रामनन्द खड्का, वासुदेव खड्का, यस्तै पक्की घरसहित 5-5 बिघाका धनी पूर्व गाविस उपाध्यक्ष जगदीश यादव तथा चेतनारायण यादवहरू राहत प्याकेज पाउनेको नाममा अटाए। अझ समाजवादी पार्टीका तर्फबाट राहत वितरण समितिमा प्रतिनिधित्व गरेका फुलेन्द्र राउतले भाइ बुहारी लिकादेवी राउतको नाममा राहत लिएको पाइयो। राउतले पीडितहरूको लामो सूचीमा आफ्नै आमा बोकीदेवी र भाइ अरविन्द्र राउतको पनि नाम लेख्न लगाएका थिए, पछि काट्न लगाइयो। उक्त ठाउँमा 15 दिनसम्म धाएर असली पीडित नन्दन मिश्रले राहत पाउन सफल भए। सत्तारूढ दल नेकपाको प्रतिनिधित्व गर्दै राहत वितरण समितिमा अटाएका जगदीश प्रसाद सिंहले आफ्नै श्रीमतीको नाम समेत टिपाइएको पाइएको छ। राहत वितरणका लागि प्रदेश 2 सरकारले जारी गरेको निर्देशिका अनुसार राजनैतिक, प्रशासनिक तथा सार्वजनिक पदमा रहेका व्यक्ति व्यक्तिका परिवारलाई दिन नहुने उल्लेख हुँदाहुँदै जनता समाजवादीका नेता तथा तत्कालीन मधेसी जनाधिकार फोरम नेपालबाट निर्वाचित वडा अध्यक्ष भीमराज मण्डला भएको उक्त वडाको वडा सदस्यहरू फागु गैम, वीरेन्द्र कुमार मण्डल, पना मलह, राजेन्द्र मण्डल, भोला प्रसाद मण्डलले राहत लिएको पाइएको छ। अझ अचम्मको कुरा त के हो भने 2068 सालमा मृत्यु भएका व्यक्ति गुल्टेन सदाको नाउँमा समेत स्थानीय जनप्रतिनिधिकै रहबरमा राहत बुझेको फारम भेटिएको छ। कसैप्रति आग्रह पूर्वाग्रह राखेर यो भिडियो बनाइएको होइन। यो महामारीको अवस्थामा भएको अनियमितताको सानो उदाहरण तपाईहरू समक्ष प्रस्तुत गर्न मात्र चाहिएको हो। यस्ता घटनाहरू तपाईँ हामी बिचमा पनि घटिरहेको हुन सक्छ। यस्ता घटनाहरूलाई अझ नदोहोरियोस्, सक्कली पीडित जो छन् उसैको हातमा राहत पुगोस् भनेर तपाईँ हामी सचेत रहनु जरुरी छ। सर्वसाधारण सम्पूर्णमा यो चेतना फैलाउनको लागि कृपया गरी यो भिडियो सक्दो सेयर गर्नुहोला र मन परेमा एक लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला।